नमस्ते नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा नमस्ते। आज चाहिँ म के भन्न गइरहेको छु भन्दाखेरि यो नौलो कुनै नयाँ विषय त होइन, तर पनि तपाईँहरूलाई अब जुन फागुन 21 गते चुनाव हुने कुरा छ, जहाँसम्म मलाई लाग्छ चुनाव त हुँदैन होला, तर पनि चुनाव भइहालेछ भने पनि प्लिज आमा बुवा दाजुभाइ सम्पूर्णलाई मेरो एउटा अनुरोध छ, बिन्ती छ, एमाले, काङ्ग्रेस र माओवादी जस्ता हरामखोर पार्टीलाई चाहिँ प्लिज भोट नदिनु होला। किनकि यिनीहरूले यस्तै हो भने अबको 2-4 वर्षमा अब पनि यिनीहरू सत्तामा आयो भने चाहिँ अबको 2-4 वर्षमा हाम्रो देश नेपाल थियो अरे है भन्ने बनाउँछन्। यिनीहरूले नेपाललाई सिक्किमीकरण गर्न खोजिरहेका छन्, भुटानीकरण गर्न खोजिरहेका छन्। जस्तै भुटानको चाहिँ सुरक्षाको जिम्मा टोटली भारतले गरेको छन्, इन्डियाले गरेको छ, त्यस्तै नेपालको पनि गर्ने जुन यिनीहरूको प्रि प्लान छ पहिल्यैदेखिको, यो चाहिँ सक्सेस हुन कुनै पनि हालतमा कसैले पनि दिनु हुँदैन। त्यही भएर नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादीको यिनीहरूको एकदम यो चाहिँ दृढ सङ्कल्प हो। त्यही भएर यसमा चाहिँ कोही नलागिदिनु होला प्लिज। यो तिनवटा पार्टीलाई भोट दिने काम बिन्ती छ, नगरिदिनु होला प्लिज। र अब पनि तपाईँहरूले गर्दा बुवा मम्मी र हजुरआमाहरूको ग्रुपलाई पनि के भन्न चाहन्छु भने अब पनि आमा बुवा हजुरआमा तपाईँहरूको कारणले गर्दा अब हाम्रो देश भर्खलोमा जान सक्छ। र नेतालाई मात्रै गाली होइन, हामीले पनि भोट परिवर्तन गर्न जरुरी छ, ताकि बरु मङ्गोल नेसनल अर्गनाइजेसनलाई दिउँ, ताकि हर्क साम्पाङलाई दिउँ, बरु अरू कुनैलाई दिउँ, तर यिनीहरूलाई चाहिँ नदिउँ प्लिज। यति चाहिँ गर्नुपर्ने भयो। त्यो भएको कारणले गर्दाखेरि, किनभने यिनीहरूबाट हुँदैन, अब यत्तिका वर्ष नभएको अब कहिले हुँदैन, यो सम्भव पनि छैन। यो के भन्छ, देख्नुभयो होला अस्ति आन्दोलनका विद्यार्थीहरूलाई ताकी ताकी टाउकोमा ताकी ताकी गोली हानेको छ। यो एकदम खेदजनक छ। तिनीहरूका विद्यार्थी सङ्गठनले केही बोलेनन् विद्यार्थी मर्दा, तर तिनीहरूका पार्टीका टाउकेलाई मुद्दा हाल्दाखेरि नारा झन्डा बोकेर आएका थिए। त्यही भएर एमाले, काङ्ग्रेस र माओवादीलाई गाउँ गाउँ घर घर टोल टोलबाट बहिष्कार गर्न जरुरी छ र गर्नुपर्छ भन्न चाहन्छु है साथीहरू। त्यही भएर भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न पनि च्यानललाई नभुल्नु होला। हस् त, धन्यवाद, बाई बाई, जय देश, जय नेपाल, जय मातृभूमि। यो जय नेपाल भनेपछि यो काङ्ग्रेसले बिगारेको छ नि, फेरि जय नेपाल भनेपछि यो काङ्ग्रेस जस्तो नभन्नु होला। यो काङ्ग्रेस, एमाले र माओवादीको म विरोधी हो, एकदम कट्टर विरोधी। किनकि यिनीहरूलाई भोट त जिन्दगीमा हाल्नै हुँदैन क्या, कुनै पनि हालतमा हुँदैन। यिनीहरूले देशको हितको लागि अब कुनै काम गर्दैनन्, कुनै दिन गरे होला केही काम, तिनीहरूलाई छोडिदिनुहोस्। आमा बुवाले पनि के भन्छ, यो पार्टीले त भत्ता दिएको, यो पार्टीले त छोरोलाई जागिर लगाइदिएको भनेर चाहिँ हुँदैन। अब पनि यो जागिर भत्ताको चक्करमा लागेर हामीले भोट हाल्यौँ भने हाम्रो देश नेपाल रहँदैन। प्लिज बिन्ती छ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो नेकपा एमाले, काङ्ग्रेस र माओवादीलाई भोट हाल्ने काम पिटिक्कै नगर्नु होला क्या। यिनीहरू देशद्रोही हुन्, राष्ट्रघाती हुन्, यिनीहरूले राष्ट्रको हितको लागि कुनै काम गर्दैन। देख्नुभयो होला त्यो घरको सुरुङ बनाएर घरमा पैसा राख्ने यिनीहरूसँग पैसा हुन्छ, तर हामीसँग एक सुको हुँदैन। किनकि हामी खाडीमा आएर यति दुःख गर्दाखेरि पनि हामीसँग एक सुको किन हुँदैन, कसरी हुँदैन? उनीहरूसँग चाहिँ बिटाका बिटा, त्यो पनि नेपाली होइन, डलरसम्म हुन्छ, युरो हुन्छ, तर हामीसँग हुँदैन नि। के कारण? त्यो सब हाम्रो लुटेको धन हो। किनकि हामी काम गरेर परिश्रम गरेर कमाउँछौँ, तिनीहरू लुटेर राख्छन्, त्यही भएर तिनीहरूसँग छ। यो कुरा सबैले मनन गरिदिनु होला भन्न चाहन्छु। र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि अल नोटिफिकेसन पनि दबाउन नभुल्नुहोला। हस् त, धन्यवाद, बाई बाई। म तपाईँहरूकै चुलबुले अनि चञ्चले कान्छा, दाहाल कान्छा। हस् त, बाई बाई।